आगो यस्तो छ। अब चाहिँ कराई बसाउनु पर्छ होला हौ। अब चाहिँ भने साथीहरूले क्र्याब पकाउने काम गर्दैछ।
उफ्रिँदैछ हेर्नु नि।
उफ्रिँदै रहेछ। र यहाँ आरएमसी जेसिबी निकाले पछाडि आरएमसी लाई सेटिङ गर्ने काम भइरहेको छ। ल खतरा राम्रो है, राहु राहु आगो फुकाएर साथीहरूले। बेलकुल गजब हो नि त, बेलकुल गजब, बेलकुल
यो मकेको छ नि, यो पोहोरको सालको माउ हो यो।
यो यसको पनि हुन्छ होइन?
पोहोरको सालको माउ।
यो
यो त हुँदैन, अब यो रिजेक्ट भइसक्यो।
यसको पनि हुन्छ बहिनी कि यसको हुँदैन? यस्तो यो त ए जयसुखा, त्यो बन्द भाषामा चाहिँ जयसुखा भनेको चाहिँ के हो?
यो हुँदैन।
जयसुखा भनेको जोगी मरेको।
अनि त्यही त नि, अब जोगी मारेको त भयो त नि जयसुखा। यो चाहिँ हामी यति बेला जोगी मारामा छौँ। यो
हेर्दै हेर्दै
महानुभावज्यूहरू, तपाईँले देखिरहनु भएको छ, यो चाहिँ बरा क्षेत्रको छेउमा पर्दछ। बरा क्षेत्रभन्दा सिधै माथि हामी तलबाट निकै माथि निस्किसकेका छौँ। र आज चाहिँ विशेष गरी भोलि मङ्गलबारको दिन पनि पाइप तान्ने कुरो भन्दा पनि पाइप तान्ने छौँ। र चाहिँ आज हामी त्यो रुटमा के कस्ता किसिमका चाहिँ भनेको बाटाहरू छन् र त्यहाँ झोडीझाडीहरू सफा गर्नुपर्ने पनि भएको छ र त्यसले गर्दा हामी आज यहाँ आएका छौँ। र हामी तलबाट आएका हौँ र निकै उकालो चढिसक्यौँ, असिन पसिन भएको अवस्था र दिन चिसो चिसो ठन्डा ठन्डा कुल कुल पनि मौसम भइरहेको छ महानुभावज्यूहरू। र सप्तकोशी त्यहाँनिर बगेको देखिरहनु भएको छ। यहाँबाट पनि यो चाहिँ भिर नै हो, एकदम सलाट्टै परेको भिरहरू छ। निकै नै गहिरो छ यो भिर पनि। तर यसरी खरहरू उम्रेको हुनाले त्यति खतरनाक देखिँदैन। तर यहाँनिर यो सबै सुक्ने र मर्ने हो भनेदेखि निकै नै खतरनाक भिर रहेको छ। र यसरी हामी भने उकालो लागिरहेको छौँ भोलिका लागि मेलो र भोलिका लागि रुट हेर्नका लागि। तेर्सो त हानिहाल्छ नि होइन। हामी यति बेला चाहिँ भनेको पाइपलाइनमा आइसकेका छौँ महानुभावज्यूहरू। र अब हामी वासआउटतिर जानेछौँ र यहाँको बाटोहरू कस्तो बनेको छ त्यो पनि हेर्दै जानेछौँ। पानी त स्पिड छ होइन, यत्रो गएको छ। उकालो भए पनि यति नि त फाल्ने हो नि यसले होइन, हो कि होइन? कि तेर्सो चाहिँ अलिक ज्यादा फाल्छ? अलिक ज्यादा फाल्छ होइन। अहिले उकालो पनि पर्थ्यो हेरौँ ल। भोलिको लागि हाम्रो यो रुट तयार भइसकेको छ। यसरी चाहिँ फाँड्दै फाँड्दै आइएको छ। र चाहिँ किनभने अहिले धेरै मात्रामा चाहिँ भनेको झाडी झोडी भएको हुनाले चाहिँ त्यो झाडी झोडीलाई हटाउनका लागि र भोलि पाइप तान्दाखेरि बाटो राम्ररी देखियोस्, आँखा राम्रो देखियोस् भन्नका लागि यो यसरी चाहिँ यसरी यो काटिरहेको अवस्था छ महानुभावज्यूहरू। क्लियर गरेको हो भनेर तपाईँहरूले बुझ्न पर्दछ। यहाँ झ्यामझ्याम चाहिँ यो रुटमा घाँसहरू भएकोले चाहिँ आँखा देखिँदैन अनि भुइँमा टेक्न अप्ठ्यारो हुने भएकोले यो घाँसहरू काटिएको र यो रुटहरू देखाइएको छ महानुभावज्यूहरू। र यति बेला हामी ठ्याक्कै लुकुवामा आएका छौँ र यो लुकुवा भन्ने ठाउँ छ। यहाँ एकदमै लुकेको ठाउँ छ र यहाँ चाहिँ भनेको ठुला ठुला भिरहरू एकदमै छ। तर हाम्रो पाइपलाइनभन्दा माथि माथि ठुल्ठुलो भिरहरू छ। पारिपट्टि चाहिँ हामीलाई पाइपलाइन निकै अप्ठ्यारो छ, वारिपट्टि खासै त्यस्तो अप्ठ्यारो छैन महानुभावज्यूहरू।
त्यो डाँडा र यो डाँडा कुन हल्को छ? उयो पल्लो डाँडा, पल्लो डाँडै हल्को जस्तो।
यहाँ चाहिँ झोक्सी झाक्सी रहेछ, त्यसलाई पनि तानेर फाल्दै अवस्था छ। यहाँ चाहिँ तपाईँले धागो जस्तो देखिरहनु भएको छ नि, यो चाहिँ भनेको के अरे, यो चाहिँ हो माकुराको जालो। यति दह्रो हुन्छ जालो, उहाँहरू त त्यत्रो हलाइदिन्छ तान्दा, यति दह्रो।
ल हेर्नुहोस्, माथि हल्लिएको देख्नुभयो, यसले चुटिँदैन अझै। यस्तो छ है। यो चाहिँ हाम्रो वास आउट हो लुकाको। यो लुकामा कत्रो पानी आइरहेछ त भनेर हामी चेक गर्छौँ। वा पारी यो चाहिँ जोगीमारा भन्ने डाँडातर्फ जान्थ्यो लुकादेखि पारी। यता अगाडि अझै पनि थुप्रै खतरनाक ठाउँहरू छ। यो चाहिँ अहिले हाम्रो भाइहरूले पाइपलाइनको रुट सफा गरिरहेको हो। यहाँ पाइप तान्नका लागि यो झाडी झुडीहरूले असर नगरोस् भन्नका लागि काट्दै गएको छ। यो चाहिँ हामी यति बेला जोगीमारामा छौँ। यो
हेर्दै हेर्दै
पानी फेरि तानिरहेको छ। फुलहरू अहिले फुलिरहेछ। यो के पो भन्छ दिदी यहाँलाई? जोगीमारा के अरे?
जोगी।
होइन के पो भन्नु न?
जोगी सुख भन्छ नि, शिल्पा भन्छ भन्छ त हामी जोगी सुख।
शिल्पाखा भन्ने टोटल पऱ्यो होइन। अनि यसलाई चाहिँ
यो चाहिँ यो भन्छ कि
बाक्सिङटार।
दाक्षिण टाढा।
ए त्यो एक बाक्सिङ हानेर चाहिँ जोगी मारेको हो?
खोइ पहिला
खोइ जोगीमारा भन्थ्यो त पोहोर त हामी।
जोइसके भन्दै थियो।
हजुर जय सुख।
अब त मन्टा कुरा गर्दा जोइस भन्दै थियो, अब जोगी मरेको होला।
ए जय सुखा, त्यो बन्द भाषामा चाहिँ जय सुखा भनेको चाहिँ के हो?
जोइस मरेको, जोगी मरेको
अनि त्यही त नि, अब जोगी मारेको त भयो त नि, जय सुखा।
जोइस त भन्दै थियो पहिला, नदेखिन्छ नदेखेको है।
ए
यहाँ होइन अरे, माथि पऱ्यो, माथि डोको ऊ माङ्गे थियो,
माथि। अनि यो चाहिँ तपाईँले के डोको बनाउनु थाल्नुभएको कि? डोको।
डोको चाहिँ मलाई बर मन पर्यो हौ यार।
माङ्गे थियो र
यो
हेर्नुहोस् गाउँमा यसरी डोको बनिन्छ। यस खालको कलाहरू आजकलका केटाकेटीहरूले छोडिसके
डबल सिलाइ छ क्या यो,
हजुर डबल छ, डबल छ हजुर
होइन, आजकलका केटाकेटीहरूले छोडिसके।
होइन दाइ?
हो।
काला कुत्तममा उत्तम पनि रहेछ।
डोको हेर्नु न डिजाइन।
डोको चाहिँ है डिजाइन राम्रो छ। ए यहाँ त्यही त नि डोको चोया चाहिँ तर ओरिजिनल हो कि होइन कि नि?
अनि यत्रो बाक्लो कहाँ हुन्छ त अनि, यत्रो डबल छ सबै। त्यो चाहिँ अब त्यो यो भोक लाग्यो हौ दाइ, नास्ता के लिएर आउनु भयो? यहाँनिर रुगा लागेर फाड्दा फाडेको धुलोले
हुन्छ दिदी, हस् हस्। ल यहाँनिर चाहिँ हामी यो गोठमा आएको छौँ र गोठमा चाहिँ ठ्याक्क दही राख्नु भएको रहेछ। अनि दही हल्का पानी हालेर चाहिँ दहीलाई चट्टै बनाएर हामी खाँदैछौँ।
गर्मीमा।
गर्मीभन्दा पनि कामले अब गर्मी गर्मी नै भएर आएको छ, तर अलिक अमिलो अमिलो रहेछ है यो दही चाहिँ। जे होस्, तर अब यो अलिक ठेकीमा लामो समय राख्नु भएको होला, त्यो भएर अमिलो अमिलो खालको छ। यसरी यति दही खाएपछि त फेरि हामी लागिहालिन्छ।
छ छ छ छ यहाँ छ।
दिए खोर्सानी लागेन।
यति बेला हामी शिल्पाखामा आएका छौँ महानुभावज्यूहरू, र यो ठाउँमा यसरी तपाईँले देख्न सक्नुहुन्छ पहिला पहिला मानिसहरू बस्नुहुन्थ्यो यहाँनिर, बत्ती बिजुली छ, डिसम जोड्नु भएको यस्तो थियो।
ए शिल्पाखा भनेको यही हो। दिसमसँगै जोडेको रहेछ हौ पहिले।
तर मानिसहरू बढ्दो सहरीकरणतिर नै लागेपछि सहरतिर नै छिर्न थाले पछाडि यी गाउँमा रहेका यी सुन्दर सुन्दर घरहरू, जहाँ चाहिँ भनेको एउटा गाउँको विशुद्ध रमाइलो अनि विशुद्ध यो ठाउँमा चाहिँ भनेको अर्ग्यानिक चिजहरू र एकदमै राम्रो वातावरण र एटमोस्फियरहरू भुलेर सहरको क्राउड, सहरको चाहिँ त्यस्तो ठाउँहरूमा हामी गइरहेका छौँ।
गाउँ विस्तारित।
त्यसले गर्दा नि आज यस्तो चाहिँ भनेको उत्पादन हुने ठाउँहरू जहाँ कि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ केराहरू उत्तिकै मात्रामा पाइन्छ, यहाँ जडीबुटीहरू उत्तिकै मात्रामा पाइन्छ, लगायत सुपारीहरू थुप्रो थुप्रो चिजहरू यहाँ पाइन्छ। तर सहरीकरणको कारणले गर्दाखेरि आज यिनीहरू खण्डहर बन्दै गएको छ, धराशायी बन्दै गएको छ। यसरी डुँडहरूमा माउरीहरू राखिन्थ्यो, बस्थ्यो, तर मान्छे नै नबसेपछि यी सबै छोडिँदै छोडिँदै गएको छ। कालान्तर पछाडि यी सायद भग्नावशेषमा परिणत हुन्छ होला। तर आशा गरौँ कि विकासका क्रमले गाउँ गाउँमा बाटाघाटा पुल पलेसाहरू पुग्नेछन् र त्यहाँबाट चाहिँ फेरि आम मानिसहरू गाउँतिर फर्किनेछन्। तर त्यो समय कहिले आउने हो, इन्तजार गर्न मात्रै बाँकी र प्रतीक्षा गर्नुपर्नेछ। ल, बेसार पनि खन्ने बेला भइसक्यो गाउँमा, हेर्नुहोस् त यी यसरी हामी धरानबाट यसरी। यो चाहिँ पुरानो हो,
यो मकैको छ नि, यो पोहोरको सालको माउ हो यो।
यो यसको पनि हुन्छ होइन त?
पोहोरको सालको माउ।
यो
यो त हुँदैन अब, यो रिजेक्ट भइसक्यो,
यसको पनि हुन्छ बहिनी कि यसको हुँदैन? यस्तो यो त कुहेको हुँदैन है?
यो हुँदैन।
हुन्छ नि, हुन्छ नि। यो झन् कडा हुन्छ, यो महँगो हो नि त।
र र
यो माउ रहेछ होइन, अनि यिनीहरू चाहिँ बच्चा यसरी, यो बच्चाहरू, यो बच्चा चाहिँ अलिकति सस्तो हुने रहेछ, अनि यस्तो माउ चाहिँ अलिक महँगो हुने रहेछ।
ए यो माउ बच्चा अलग अलग पो हुन्छ
अलग त्यो कडा हुन्छ नि, एकदम कडा छ। अनि त्यसलाई चाहिँ यसरी उसिनेर यो फोसीमा उसिनिसके पछाडि यसलाई
अहिले बेसारै हो त्यो उसमा उसिनेको।
हो फेरि सुकाउनुपर्छ। सुकाएपछि मात्रै अनि यो बजारमा जान्छ
यो पनि मेहनत चाहिँ निकै नै लाग्ने खालको रहेछ है।
लाग्छ। त्यो यहाँ चाहिँ घर बस्नु भएको छ।
यो खाना बनाएको
ए यहाँ फेरि जे पनि हुन्छ क्या, हेर्नु नि, सबै चिजहरू, खाने चिजहरू सबै। साह्रै सुन्दर घर यहाँ गाउँमा, तर पातलो छ। यहाँ एक घर, पर एक घर देखियो, र यो पर छ फेरि एक घर।
होइन। यहाँ फेरि कस्तो अमिलो त्यो के हो, निबुवा हो कि के हो, ऊ त्यो तलको बोट जे पनि हुने रहेछ क्या।
यतातिर सबै थोक हुन्छ क्या, सबै थोक फल्छ, जे पनि हुन्छ। यो एरिया जति हामी त्यो प्रोजेक्टमा हिँड्छौँ नि, सबै चिज हुन्छ। यहाँ दुःख दिने भनेको बाँदरले हो, नत्र भने यो यति मलिलो ठाउँ के चाहिँ हुँदैन। त्यहाँ पिँडालु हेर्नु, आज चाहिँ भनेको के अरे मङ्सिर महिनाको 24 गते, तर पनि पिँडालुहरू हेर्नु त अहिले पनि भरिभराउ छ, झकी झकाउ।
कति सब्रेको छ
यस्तो चाहिँ राम्रो छ पिँडालु। यो बगान हेर्नु पर समय पिँडालुको होइन, यस्तो राम्रो छ।
यो अम्बकको, कस्तो मजाले सब्रेको छ कि मजाले क्या, अहिलेसम्म पलाउँदैछ।
अनि केराहरू हेर्नु,
हिउँदो मान्छे यो त हिउँदोमा त हुँदैन नि त हाम्रोतिर त, मजाले पलाउँदैछ क्या।
अब अम्बकहरू फटाफट बढी नै रहेको छ, बढिरहेको छ। त्यो साइडमा पनि हेर्नु पिँडालुहरू। र यो ठाउँ चाहिँ वास्तवमै एकदम के अरे अनाज हुने ठाउँ हो होइन, अनाज हुने ठाउँ।
मलिलो ठाउँ रहेछ क्या यो
तर यहाँ चाहिँ अलिकति अब बाँदरले समस्या दिने, यो चाहिँ त्यस्तो ठाउँ हो। तर के गर्ने, मानिसहरू सहर केन्द्रित भएको हुनाले गाउँहरू छोडेर धेरै जग्गाहरू बाँझो बन्दै गएको छ। त्यो चाहिँ हो।
फुल।
फुलहरू होइन,
यो त अहिले दामी हुन्छ नि बनाएर खायो भने त।
अम्लिसोहरू त्यो छ।
रोड त फेरि पहिरो झरेर छ।
यो चाहिँ बारा क्षेत्र नगरपालिका वडा नम्बर 1 पर्दछ, जो तपाईहरुलाई मैले देखाइरहेको ठाउँ महानुभावज्यूहरू सिलपाखा। र यहाँनिर चाहिँ बारा क्षेत्रभित्रमा गाडी नपुगेको ठाउँ चाहिँ यही ठाउँ मानिएको थिएछ। र पोहोरको साल मात्र यहाँनिर बाटो ल्याइएको थियो, तर पोहोर बनेको बाटो यसरी चाहिँ असरल्ल फेरि बगेर झरेको छ। यसलाई अब सालतनम चाहिँ सफाइ गर्दै गर्दै गइसके पछाडि अनि चाहिँ माथि खसेर कान्लाहरू भत्केर झर्ने काम रोकिन्छ। त्यस पछाडि मात्रै यो बाटो पूर्ण रूपमा सञ्चालन गर्न सकिन्छ। होइन भने पोहोर खनेर गाडी हिँड्ने बनाएको बाटोहरू यसरी ढुङ्गाहरू झरेर असरल्ल बनेको देख्न सकिन्छ। यो गाउँ गाउँमा बाटोहरू पहाड पहाडमा पुर्याइरहँदाखेरि धेरै मात्रामा अहिले चाहिँ बाढी पहिरोहरू जानुको पछाडि यसरी बाटाघाटा पुग्नु पनि हो महानुभावज्यूहरू, किनकि जेसिबीको कम्पनले चाहिँ भिरहरू थर्किन्छ, गराहरू थर्किन्छ र कान्लाहरू भत्किएर झर्छ वर्षायामको बेलामा र बाढी यसले उग्र रूपमा चाहिँ बाढीको रूप लिने पनि गर्दछ। त्यो एका पक्ष हामीले त्यो हेर्छौँ भने अर्को कुरा गाउँ गाउँमा मानिसहरूलाई यी फलेका फलफुल फलेका यी अन्न बालीहरूलाई सहरसम्म पुर्याउनका लागि अथवा बजारसम्म पुर्याउनका लागि यातायातको सुविधा चाहिन्छ। यातायातको सुविधा पाउनका लागि एउटा गुणस्तरीय बाटो हामीलाई जरुरी हुन्छ। बाटाघाटालाई पुल पुलेसाको अति महत्त्वपूर्ण यसको काम हुन्छ। त्यसले गर्दाखेरि बाटाघाटा खन्न नै पर्छ, त्यसमा विकल्प छैन। हामीले पहाडहरूमा खनिएका बाटाहरूबाट चाहिँ पहिरोहरू गएको र चाहिँ बाढीहरू गएको र त्यसले दुर्घटना निम्त्याएको कुराहरू पनि त्यो सर्वविदित नै छ र त्यो पनि साँचो हो। यसरी आज पनि हामी हाम्रो रुटहरू हेर्ने क्रममा आएका छौँ महानुभावज्यूहरू, र हाम्रो रुटहरू सफा गर्ने काम पनि मैले तपाईँहरूलाई देखाएको छु। र भोलिको लागि हामीले रुटहरू तय गरेर अब साँझ पर्दै गर्दा अब हामी फर्किने क्रममा रहेको छौँ। हामी यहाँबाट तल बराह क्षेत्र झर्नु पर्दछ, त्यहाँ झर्न पनि अलिकति समय लाग्छ। यो चाहिँ रुद्राक्षको बोट हो महानुभावज्यूहरू। रुद्राक्ष को पनि त्यसको क्वालिटी अनुसारको दाम हुन्छ। कुनै कुनै तपाईँको धेरै मुख भएकाहरू चाहिँ धेरै लाख लाखमा जान्छ, 50 लाख, 60 लाख, करोडसम्म पनि बिक्री हुने गर्दछ। तिनका बोटहरू यही हो महानुभावज्यूहरू। र विशेष गरी रुद्राक्ष चाहिँ धर्मकर्मका सन्दर्भमा चाहिने र चाहिँ यसबाट चाहिँ बुद्धका संसारमा ठुल्ठुला मूर्तिहरू बन्ने र त्यो कारणले गर्दा पनि यसको चाहिँ माग बढिरहेको र यसको थुप्रै अन्य विषयहरू पनि छन् महानुभावज्यूहरू। त्यसले गर्दाखेरि रुद्राक्षले चाहिँ भाउ पाउने गर्दछ। किसानले आफ्नो बारीमा राम्रो खालको चाहिँ एकै दाना फलिदियो भने पनि किसानको एउटा जनजीविकोपार्जनमा आम परिवर्तन आउन सक्छ। यो बाटोमा आउँदै गर्दा यति ठुलो रुख एउटा देख्न सकिन्छ। यो रुखलाई अब हातले खाम पुग्नेवाला छैन, कति ठुलो हो त्यो रुख, बा बा बा। तर रुख चाहिँ के को हो ठ्याक्कै मैले चाहिँ भन्न आएन। एक नम्बर वेलमा रहेका छौँ र यति बेला तपाईँले आरामसे यहाँ देखिराख्नु भएको छ र हाम्रो यहाँ भित्र काम भइरहेको छ। म तपाईँलाई देखाउँछु। र आज हामी दिनभरि कोकाहामा गएका थियौँ र कोकाहाको कामहरू गऱ्यौँ र त्यस पछाडि अहिले भने म यहाँ आएको छु। तपाईँहरूलाई यहाँ के हुँदैछ म देखाउने। मानवजीहरू, यति बेला भने तपाईँले देखिराख्नु भएको छ यहाँनिर चाहिँ हाम्रो सर्टिङको काम भइरहेको छ र तपाईँहरूलाई जानकारी नै छ कि म लगायत मेरो टिम चाहिँ कोकाहामा गएको थियो र भोलि चाहिँ मङ्सिर महिनाको 25 गते भोलि मङ्गलबारको दिनमा पनि हाम्रो श्रमदान रहनेछ। पाइप तान्नुपर्नेछ पार्ट टूका लागि, कोकाहा पार्ट टूका लागि र त्यहाँनिर रुटहरू सफा गर्न र पाइपलाइनहरू हेर्न र बाटोहरू सफा गर्नको लागि हामी गएका थियौँ र हामी भर्खरै मात्रै आएका हौँ। र यहाँनिर पनि हामी विगत 4 दिनदेखि यो काम भइरहेको छ। हाम्रो मेन ट्रङ्क लाइन जो चाहिँ जमिनको पानी जहाँबाट लिफ्टिङ गरिएको छ त्यहाँका विभिन्न ठाउँहरूमा 6-7 ठाउँमा चाहिँ पानी लिकेज भएको हुनाले ती मर्मत गर्ने काम हामीले गरिरहेका छौँ महानुभावज्यूहरू। र तपाईँहरूलाई सर्वविदित छ, हामीले चाहिँ नोटिसहरू जारी पनि गरेका छौँ, किनकि मेन ट्रङ्क लाइनको पाइपहरू मेन्टेनेन्स गर्ने कार्यक्रमको कारणले गर्दाखेरि धरानका वडा नम्बर 8 र वडा नम्बर 19 का केही भागहरूमा पानी अवरुद्ध हुन सक्छ भनेर पूर्व जानकारी गरे अनुसार हाम्रो काम भइरहेको छ। आज चारौँ दिनमा यो कामहरू गरिरहेका छौँ र आज अन्त्य हुने कार्यक्रम रहेको छ। र यति बेला चाहिँ जेसिबी र आरएमसी यहाँ चाहिँ हामी स्ट्यान्ड बाई रहेको छ। महानुभावज्यूहरू, यहाँनिर चाहिँ जुन एनआरबी लिकेजलाई मर्मत गरेको छ भने यहाँनिर अब हामी कङ्क्रिट आरएमसीबाट यहाँ ढलान गर्नेछौँ, किनकि यसलाई मजबुतीको लागि चाहिन्छ। होइन भने हाई प्रेसराइजका कारणले गर्दा, हाई प्रेसरका कारणले गर्दाखेरि यहाँनिर फेरि पड्किने सम्भावनाहरू पनि उत्तिकै रहने हुन्छ। त्यसले गर्दा हिउँदो महिना लागिरहेको छ। हिउँदो महिना लाग्नुभन्दा केही अगाडि चाहिँ हामीले यो मर्मत कामहरू गरेका छौँ, किनकि 6-7 ठाउँमा मेन ट्रङ्क लाइनमा पानी लिकेज भएको खण्डमा पछि हिउँदो महिना खडेरी, उच्च खडेरी लागेको बेलामा हामीले 4 दिनसम्म पानी बन्द गऱ्यौँ भने त्यति बेला साँच्चै नै हामीलाई ओभरलोड हुने गर्दछ र आम उपभोक्ताको के अरे धारासम्म पानी नपुग्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यहाँ देखेका जति र भएका जति लिकेजहरूलाई मर्मत गर्नुपर्ने जरुरी देखिएको कारण हामीले गरिरहेका छौँ। हुन त यो मर्मत गरिसके पछाडि सुक्खा याममा अन्य ठाउँमा पनि हुन सक्ला, हुँदैन भन्न त सकिँदैन। यतै पनि हामीले देखेको जति चाहिँ सबैतिर हामीले गरिरहेका छौँ र हाम्रा सरहरू यहाँनिर एकदमै खटिराख्नु भएको छ। उहाँहरू रातो दिन यहाँ खटेर काम गरिराख्नु भएको छ। उहाँहरू पनि उत्तिकै जवाफदेही र उत्तिकै जिम्मेवारी भएर आफ्नो काम र कर्तव्यहरू गरिराख्नु भएको छ। महानुभावज्यूहरू, पानी जस्ता नभई नहुने र पानी जस्ता एउटा चाहिँ विषयवस्तुमा तपाईँ हामी सबैले साथ र सहयोग गर्नुपर्दछ। आम उपभोक्ता र खानेपानी व्यवस्थापन बोर्ड को समन्वयकारी भूमिका हुनुपर्दछ र नि हामीले भएका समस्याहरूलाई समाधान गर्न सक्छौँ। धरान उपमहानगरपालिकाभित्र थुप्रै थुप्रै घरहरू बनिरहेका छन् र थुप्रै मानिसहरू चाहिँ सहरीकरणका कारणले अथवा चाहिँ विविध कारणले गर्दाखेरि सहर केन्द्रित भएको हुनाले पनि यहाँ पानीको डिमान्ड भने हर साल बढ्ने गरेको छ। यो साल मात्रै पनि कति चाहिँ घरहरू बढेर कति धाराहरू चाहिँ एडिसनल धाराहरू थपियो भन्ने बारेमा पनि हामी सोच्न सक्छौँ। र बढ्दो जनघनत्वको कारणले गर्दा पनि पानीको उपभोग चाहिँ निरन्तर ज्यादा हुँदै गएको छ महानुभावज्यूहरू। त्यसो भएको हुनाले पनि पानी जस्तो विषयवस्तुमा तपाईँ हामी सबैजनाको टिमवर्क र कोअपरेसन चाहिन्छ र तपाईँ हामीहरू मिलेर अगाडि बढ्नुपर्दछ। प्राकृतिक रूपमा पाइने यी स्रोत र साधनहरूलाई हामीले आफैले म्यानुफ्याक्चरिङ गर्न सकिँदैन भन्ने कुरा त हामीलाई थाहा छ, तर यसको जुगाड कसरी गर्ने भन्ने बारेमा तपाईँ हामी सम्पूर्ण मिलेर नै यसको समाधान गर्नुपर्छ भन्ने पनि लाग्छ। र यसरी चाहिँ हाम्रो काम भइरहेको छ। अब केही क्षणमा नै हामीले यहाँनिर कङ्क्रिट ढलान गर्नेछौँ। र यति बेला चाहिँ हामी आज ढलानको अन्तिम दिन अथवा रिपेयरिङको मेन्टेनेन्सको अन्तिम दिन भनेर मैले भनिरहेको छु महानुभावज्यूहरू। र यो सके पछाडि हामी हाम्रो पानी सञ्चालन गर्न योग्य हुनेछौँ र हामी पानी सञ्चालन गर्नेछौँ। सानो भयो सर यो?
सानै भयो नि हुन, तर धेरै हुन्छ माल त बाहिरसम्मै हुन्छ कि, त्यसले फरक पर्ने। यो चाहिँ एक दिनमा चाहिँ कम्प्याक्ट ठ्याक्कै चाहिँ पुरै टालियोस् भनेर क्या।
ल है, यसरी काम भइरहेको छ है। हाम्रो सुसन सर पनि पुरै ध्यान दिएर खटिराख्नुहुन्छ।
होइन। आरएमसीवाला ढिलो हुन्छ। अब यहाँ आएपछि त उहाँले हिँडाउन पो गाह्रो हुन्छ होला नि, यहाँ आएपछि टेन्सनै भएन होइन।
कति हुन्छ पछाडि सार्नु ल। यो अलिकति बाक्लो भयो यो पनि। हो त, अलिकति उचाल्नु त, यता उचाल्दा उक्लिन्छ यसरी, उतापट्टि अलिकति थिच्यो भने नि हुन्छ।
अस्ति नै कहिले साला 3 घन्टा गरिराख्नु पऱ्यो यहाँ
हो त्यसरी अझै अझै।
हो,
त्यो पूर्वपट्टिको गर्दा।
होइन, के अरे यसलाई चाहिँ अलिक कुचो गरौँ भनेर
भित्र छिराउन त, भित्र भित्र कि बाहिरै गर्ने?
यतापट्टि चाहिँ नि सर हरेन सुन, माटो यतालाई चाहिँ अलि हाल्नुहुन्छ नि, उताबाट नै हाल्ने, नपेलिदिइहाल्नु है। यतापट्टि त यो त आड लागिहाल्छ, उता नि टेन्सन छैन। यतापट्टि त तपाईँको यता नि पेलिदिनु उता नि पेल्नु बाङबुङ एकचोटि त यार यो गर्दा गर्दै
होइन, पछि मिलाएर हल्का यहाँ हाल्ने माटो यता र उता।
यता र उता हाल्नुपर्छ है।
ठोक्सा ठोको ठोको ठोको। काटी छ।
बाट्नै हो कि चारैपट्टिबाट माटो पर्छ।
यहाँ ढला हालेर यहाँ पनि अलिक माटो काटेपछि त्यही भएर
हालिसकेपछि पुरै झ्याम्मै छोडिरहेको।
झ्याम्मै होस् क्या, केही उनी नहोस्। त्यही भएर
त्यहाँ थियो त यहाँ खोइ।
यहाँनिर यो ढ्याप उता पुऱ्याइदियो, मैले यहाँनिर यहाँ
भाइ हाल्नुपर्छ भाइ माथि होइन, त्यहाँ माटो हाल्दै आउने त ओभरको लागि यहाँसम्म त माला आउँछ क्या।
अब चाहिँ हाम्रो जेसिबीको काम सकिएको छ
त्यहाँ हालिदिने हो माला।
र चाहिँ अब हाम्रो यहाँ सर्टिङ भइसकेको छ भने अब आरएमसी आउँदैछ र आरएमसीबाट अब अनलोडिङ हुनेछ।
बोकेर आएको हुँदैन। यहाँ बेल्ट लाइसकेको यता हुन्छ सर। अर्को बेल्ट।
महानुभावज्यूहरू, तपाईँले यो देखिराख्नु भएको छ, यो चाहिँ तपाईँको यहाँ हाम्रो यो चाहिँ आयोजनाको पम्पहरू हो यहाँनिर र यो आयोजनाको ट्याङ्क यहाँनिर रहेको छ भने यहाँबाट पानी हाम्रो सञ्चालन भएपछि हाम्रो पिण्डेश्वर डिस्ट्रिब्युसनमा पनि जानेछ भने त्यसै गरी हाम्रो सुम्निमा ट्याङ्क अथवा खानेपानी व्यवस्थापन बोर्डको हेड अफिसमा पनि जाने गर्दछ। यो आयोजनाको ट्याङ्क हो भने यो आयोजनाको पम्पहरू महानुभाव। त्यसको यतापट्टि तपाईँहरूलाई देखाउँ, यो चाहिँ भनेको सबैभन्दा पुरानो संस्थानको ट्याङ्क हो महानुभावज्यूहरू र यो संस्थानको ट्याङ्क हो भने यहाँनिर चाहिँ भनेको संस्थानको पम्प हो। यहाँनिर म तपाईँहरूलाई अलिकति सटिकमा म जानकारी दिने प्रयास गरिरहेको छु। यो चाहिँ संस्थानको हाम्रो मेसिन हो, यो संस्थानको मेसिन हो महानुभावज्यूहरू। यहाँबाट चाहिँ हाम्रो स्वस्तिका ट्याङ्कमा जाने गर्दछ र स्वस्तिका ट्याङ्कबाट फेरि लिफ्ट भए पछाडि सुम्निमा ट्याङ्कमा पनि जाने गर्दछ। र त्यस पछाडि तपाईँलाई म अर्को एउटा देखाउँछु यहाँ कि यो पर रहेको हाम्रो जुन त्यो त्यहाँ मेसिन छ र त्यो चाहिँ भनेको हाम्रो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाइरेक्ट जाने गर्दछ। यो 1 नम्बर वेलबाट सबैतिर चाहिँ डिस्ट्रिब्युसन हुने गर्दछ। जस्तै धरान उपमहानगरपालिकाको वडा नम्बर 14 र वडा नम्बर 13 बाहेक अन्य सबै चाहिँ वडाहरूमा यहाँबाट पानी डिस्ट्रिब्युसन गर्न सकिन्छ। त्यो पिण्डेश्वरबाट होस् या सुम्निमाबाट या स्वस्तिकाबाट सबैतिर चाहिँ यो सुक्खायाममा पानी प्रसारण गर्ने गरिन्छ, पानी डिस्ट्रिब्युसन गर्ने काम गरिन्छ। महानुभावज्यूहरू, आज यिनै 1 नम्बर वेलमा हामीले मेन्टेनेन्स गरिरहेका छौँ। तपाईँहरूलाई मैले जानकारी दिइसकेको छु र चाहिँ हामीले विभिन्न मेन ट्रङ्क लाइनहरूको 7वटा ठाउँहरूमा मेन्टेनेन्स काम गरेका छौँ र यो नै अन्तिम मेन्टेनेन्स काम यहाँ भइरहेको छ। अब चाहिँ महानुभावज्यूहरू, हाम्रो आरएमसी यहाँ रेडी भइसकेको छ र हाम्रो जो चाहिँ यहाँनिर कङ्क्रिट हाल्नका लागि यहाँनिर सर्टिङ गरिसकिएको छ र यसलाई भर्ने काम अब गर्न गइरहेको छ। र यहाँ आरएमसी जेसिबी निकाले पछाडि आरएमसी लाई सेटिङ गर्ने काम भइरहेको छ। यति बेला पुरै अँध्यारो छ महानुभावज्यूहरू, रोडमा गाडीहरू कुदेको देख्न सक्नुहुनेछ र आरएमसी सेटिङ भइरहेको छ। प्रेसरले लडाउँदा लडाउँदैन, अरू काठ ठोक्नुपर्छ कि? यति बेला आरएमसीबाट कङ्क्रिट भर्ने काम भइरहेको छ महानुभावज्यूहरू र यहाँनिर तपाईँले देखिराख्नु भएको छ। यहाँनिर हाम्रा कर्मचारी साथीहरूले म्यानुअल्ली यसलाई मिलाइराख्नु भएको छ। एकदमै छिटिरहेको छ।
आमामा ढलाइ गरेको होइन भाइ, अनि कपडा नै पुरै बिग्रेछ।
हो नि हौ। कपडा अनुहार सनुहार सबै हिलोमा।
राम्रो ल राम्रो। यति बेलासम्म भोक भएको छ साथीहरू, झडाम नझुरौँ है।
मैले सर उतापट्टि
अब यहाँ चिउराहरू तयार रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चिउरा, ए सरी के हो यो, भुजा।
आगो तापेर बाल्ने गर्नु है बहिनी,
अनि यो यसरी
त्यहाँ लान त मैले केही फरक परेन।
आगो तापेर बाल्ने गर्नु
यसरी ल
कसरी जे अब त्यो विषयमा भन्नु न, जानलाई त मैले उता
है जाडोमा। यसपालि जाडो भयङ्कर जाडो खतरा छ,
भुजाहरू, चिउरा अनि भुजिया रहेछ।
लगाएँ भने त म त ओके हिँड्नु न, केही फरक परेन कि।
जलवायु परिवर्तन।
अब खाने हो।
तर तपाईँको त्यहाँ गएर गर्ने नगर्नेको
कङ्क्रिटको कामहरू सकियो,
छ छ छ।
सबैको त्यही हो क्या, अब के गर्नु, लुगा चाहिँ बिग्रियो जस्तो छ हौ सर यहाँ।
पुरै बिग्रियो नि त। सन्तोषी पनि पुरा सेतै भएछ।
खतम भयो।
झन् काम गर्ने मान्छेहरूको किन नहोस् होइन।
सर त्यो छोको मात्रै कस्तो बनाइदियो त यार।
यता पनि सेतै भएछ, दागै दाग।
पुरै
ओ उसको पनि दागै दाग।
दादाइ एकैछिन छोको मात्रै हातै उ बनाइदियो यार।
फोके उठेछ सर?
होइन नि त, कस्तो हातै अर्को क्राक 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 गर्दैछ क्या।
ए ल
केमिकल हाल
सरहरू सबैजना।
पछाडि पनि केमिकल हाल्यो।
चक्र हानिदिइहाल्छ
त्यो दिनभरि छोयो जस्तो भइरहेको छ मेरो त।
मेरो पनि खुट्टैभरि लागेको छ।
लाग्छ नि त त्यहाँ त, अनि पुरै अनि गर्दिको सबैजना छिरिगयो अनि
अन्त त्यसपालि त सजिलो भयो, पोहोर त्यहाँ कस्तो भएको थियो आम्मामा, डोजरले उठाउँदै हालेको होइन, त्यो त डोजरले उठाउँछ हौ।
टिन लगाएर
टिन यस्तो बनाएर थामेको अनुहार सबै टाउको टाउकोभरि सबै सेतै भएको थियो।
आधीबाट झर्छ के के हुन्छ
फेरि त्यति बेला जाडो थियो।
आगो यता बाल्दै होइन। राम्रो राम्रो।
आगो त पुरा छुट्टै पारेको छ नि होइन।
अँ त्यहाँ त बेर हालेर गरेको नि ठ्याक्कै।
भोलि माथिको प्लान चाहिँ कहाँदेखि कहाँसम्म तान्ने भइरह्यो कि?
मलाई सरले मलाई यहाँ तल जङ्गलमै
अब कहाँदेखि कहाँ उमा हो, अब त्यो के अरे सिन्दुरपुछाबाट उता ओह्रालो तान्ने हो।
एकैचोटि डाइरेक्ट गरिराख्ने कि सर?
जाडोको बेला चाहिँ साथीहरूले
मासु कति चोक्दा
होइन रसै मात्रै
लोकल सुप,
सुप, लोकल सुप है,
लिन, रसै मात्रै।
लोकलको
मलाई नि अलिक
बडो मिठो।
ल
यस्तो जाडो छ होइन सर?
हो, यो त साह्रो मिठो हो। बिहानदेखि खानै खाइएको थिएन यार।
जाडोको बेला चाहिँ त यस्तो तातो तातो हो नि त, अब के अरे पुरा धुवाँ आउँदैछ सुप।
साडीको डेक्चीमा
ल हाम्रो गुरुलाई चाहिँ डेक्चीमै हो
काम सकेर चाहिँ
किन मासु आएको छैन होला है।
मासु केटाहरूलाई पनि राख है।
राख्यो है, बुझ्यौ है।
मलाई पुग्यो।
होइन? लोकलको त एक चोक्टा मात्रै, अनि त्यहाँबाट सुप खानुपर्छ क्या।
हो
ल खतरा राम्रो है। राहु राहु आगो फुकाएर साथीहरूले। बिल्कुल गजब हो नि त, बिल्कुल गजब, बिल्कुल।
अलिकति भुजा लाउनु लाउनु गुरु मलाई
चिया
यो त कत्रो रहेछ त,
त्यो सबभन्दा ठुलो राजा।
आमामा यार।
यसको यो भित्रको जो हुन्छ नि त्यो
ओहो, यो यसको केलाउने तरिका पनि अर्कै होला नि त है।
पुरा पो चेपिसक्यो त यसले त।
तरिका केला अर्ग्यानिक
ल हेर्नुहोस् यहाँनिर चाहिँ केकडा, अर्ग्यानिक पुरा आज हुने भयो नि त केटा हो।
यसले त चेपेर चेपेर
यो नेपालीमा भनेको गङ्गटो, अनि
गङ्गटो,
हिन्दीमा केकडा,
हिन्दीमा भनेको केक्रा, अनि
केकडा,
इङ्ग्लिसमा क्र्याब,
इङ्ग्लिसमा
इङ्ग्लिसमा क्र्याब।
कस्तो साह्रो
क्र्याब होइन ट्र्याप चाहिँ होला हौ सायद, ट्र्याप चाहिँ होला क्या, यसले पक्रियो भन्दाखेरि
इङ्ग्लिसमा क्र्याब।
के यो त्यो सबभन्दा ठुलो राजा।
आम्मामा, यो त कत्रो रहेछ त। आम्मामा यार।
यसको यो भित्रको जो हुन्छ नि त्यो के भन्छ मासी, त्यो चाहिँ एकदम राम्रो हो।
त्यो भित्रको मासी हुन्छ क्या सर, हो
हो र, मैले त खाएको छैन यार यो एकचोटि।
खानुपर्ने त्यो हो क्या। हो अहिले तपाईँलाई दिउँला यो हेर्नु, यो फुटेपछि फुटाउँदै खाने हो क्या।
ए यो एकदम राम्रो हो।
विदेशतिर झन् जिउ त कता छ होइन, हो यसको यो मात्रै ठुलो हो।
यसको अनि जिउ चाहिँ खै त कत्रो ठुलो त यार। आम्मामा यार, हो र, हात मात्रै ठुलो।
ऊ हो यस्तो छ हुन्छ,
यहाँ पनि
यो पनि त ठुलो छ, यसले टोक्यो भने हात त च्याप्पै रगत निकालिदिन्छ।
जेसीबीले यस्तै बनाइन्छ।
वर्ल्ड नम्बर 1 मा आज काम गर्दै
हेर्नुहोस् त,
त्यही भएर ट्र्याप भनेको होला, ए क्र्याब भनेको होला, तर ट्र्याप चाहिँ होला है यो चाहिँ खासै।
होइन।
त्यो खुट्टै पनि निस्केको त यता ननिस्किकन
सानो सानो लैजाउँ है सुमने,
उता
यो
त्यो त फेरि हात छुट्यो भने पनि यहाँनिर चेप्छ नि यसरी।
ओहो, चेप्छ है
सुमनको छोराले ओभर खाइदिन्छ,
त्यो हात यसरी चेपेको छ भने यो काट्दा पनि तपाईँको हुँदैन क्या, त्यस्तो चेपिरहेको छ।
सुमनको छोराले ओभर खाइदिन्छ क्या।
केटाहरू। कति भइसक्यो? 10 बजी लागिसक्यो होइन। काम गर्दा गर्दा अहिलेसम्म केटाहरू होइन धुस्रै फुस्रै छ।
ए 10 9:30 भएन हौ। यसै बजारमा अब भोक लागेपछि जे पनि खानुपर्छ नि जङ्गलमा,
अब यो जङ्गलमा होइन,
घरमा त पाकिरहेको पाकेर सेलाइसक्यो नि अब के हो यहाँ
त अब केही
अघि फोन पनि आइसक्यो होइन,
तातो बनाइदियो यहाँ अब तातो तातो खाने,
काम पनि लागेन।
सबैलाई फोन आएको छ। तर के गर्नु अब यहाँ जङ्गलमा तातो तातो खानु पऱ्यो। अहिलेसम्म जाडोमा काम गरेको
लु भाइ दिया पुग्छ हौ, नबनाऊ अब
घर त पुग्नु पर्यो।
भने पुग्दैन।
पुग्छ हौ। यति पिस दुई पिस खानु ठुलो पोलिदिउँ कि बरु, पोलेको चाहिँ ओभर त मिठो हुन्छ नि फेरि पोलेको।
है ओ यति नै, तेल छैन अरे।
यो त्यति भइहाल्छ अब।
त्यही त
हेर्नु त कत्रो हात त होइन, कत्रो दम पर्ने।
तेल चाहिँ बोतलमा राख्ने गऱ्यो भने होइन, बोतलमा राख्यो भने थाहा हुन्छ।
अब यसमा अलिकति सानो खोजेर लगिन्छ नि राख्नु ल।
बाबा
तपाईँले पातलो लुगा लगाएर छ, मलाई ठुल्ठुलो लगाएर
अब कसरी लाउने यार,
के त आम्मामा, यहाँ अझै रहेछ नि त यत्रो
त्यति मजाले सफा गरेर लैजाऊ तपाईँ। यहाँ हेर्नु यहाँ अब
ठ्याप्पै बनाउँछ है।
अब्बी चुडाइ नै
यसरी यसरी हल्लाएर हाल न।
यो समाइदिनु त
साथीले पक्रिने कति ए त्यो पानी रहेछ।
यो ग्लोभ्सले हानिहाल्छ नि ग्लोभ्स।
ग्लोभ्स पनि हालिदिन्छ नि
ग्लोभ्स लगाएर कहाँ त्यति साह्रो देखाउँछ, देखाउँदैन। त्यो फेरि यत्रो मोटो छ नि, ग्लोभ्स त के सिस्नु त टिपिन्छ म त्यो लगाएर।
मोटो
भाइ, त्यहाँ हाल्ने हुँदैन होइन, त्यो चेप्ने सबै भाँसेर हाल्नुपर्छ, प्लास्टिक स्लास्टिक छेड्छ यसले।
माछाहरू पनि रहेछ त।
छेड्दैन घरसम्म त
माछा छ
माछा पनि छ त्यहाँ।
छ भित्रभित्र
पहिला खोलामा करन्ट
ल मानवजीहरू, आज चाहिँ नि निकै काम पनि भयो र काम पछाडि चाहिँ यस्तै यस्तै भइरहेको छ, रमाइलो। छु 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 छु, जाडो पनि छ है, आगो यस्तो छ। अब चाहिँ कराई बसाउनु पर्छ होला हौ। अब चाहिँ भने साथीहरूले क्र्याब पकाउने काम गर्दैछ।
उफ्रिँदैछ हेर्नु नि।
उफ्रिँदै रहेछ।
के बेसार
है, कति लामो गयो ल म
यो सी फुड अर्ग्यानिक हाम्रो एक नम्बर वेलमा, एक नम्बर वेलको पोखरीमा फलेको।
खोर्सानी चाहिँ हाल्नै, खोर्सानी चाहिँ धेरै दुई तिनवटा हाल्नुपर्छ, अनि मात्रै मिठो हुन्छ।
गर्मी त हाल्यो
यो अरू पनि धेरै छ तर हामीलाई यति भए पुग्छ अहिले यहाँ चाहिँ खानको लागि भनेर।
ओइलको कमी भएर होइन, तेल कमी भएर
डिजेल पेट्रोल हाल्यो भने भएन, यहाँनिर खानेतेल हाल्नु पऱ्यो।
मेरो के यार बुढी मात्रै अझै सुर्ती नै पर्छ कि यार, मलाई मात्रै आउँछ धुवा त यार।
ल
के भन्छ हौ त
सुर्ती केटी पर्छ कि क्या मेरोमा त यार।
सुर्ती केटी
अँ धुवाले मात्रै हान्छ अरे क्या सुर्ती पऱ्यो भने।
त सुर्ती केटी मैले ध्यान त्यस्तो होइन।
सुर्तीलाई अनि व्यवस्था गरेको छ होला। जय
जेसिबीको चाहिँ के अरे?
कक्रोच बले जेसिबी हो एउटा
कक्रोच बले जिक्री।
जिक्री अरे एउटा त होइन, त्यो होइन
ए जे भनेको जिक्री, सी भनेको कोक्रोच, बी भनेको बले।
जे बी भनेको बले के भने अर्को के भन्नु, जे भनेको
अरे
आजको पानी घट्टामा
गङ्गटो खाने कार्यक्रम भयो।
के हो भन्छ हौ,
गङ्गटो कार्यक्रम भयो, जो राम्रो सफल होस् भन्ने चाहिँ अब भइरहेछ।
कोतार्ने
अब दुई चार दिनपछि फेरि अर्को सुरु गर्नुपर्ने छ सायद।
बिल्कुल
कोपार्ने,
निकै राम्रो देखिन थाल्यो त।
जेबाट जमिन, सीबाट कोतार्ने, बीबाट भत्काउने।
भत्काउने।
त्यो होइन, त्यो तिनजना व्यक्तिको नाम हो यार।
रातो हुनुपर्छ क्या तेल हुनु।
पाक्दैछ। यो चाहिँ
पुरै आगोले पोले जस्तो सुन पोलिन्छ नि, सुन पोले जस्तो बाङ्गेको क्या, त्यस्तो भएको क्या।
गङ्गटो क्र्याप हो। 10 अघि नै बजिसकेको छ, हामी जङ्गलतिरै छौँ।
10 बजिसकेको।
हालेको होला भनेर।
आमा हो।
यता लोकलको सुप पनि अघि बजाइसके साथीहरूले।
मैले खाइदिएँ। दामी भइरहेछ आज लोकल हानेर, लोकलको सुप मात्र, मासु त एक पिस मात्रै खानु पाइयो,
होइन भाइ,
ल अब जस्तो
सुप मात्र खानु पाइयो।
केदारले हँसाउँछ।
हुन्छ त्यस्तो खाउँ है। तेल
ममा सरले भुट्टा भन्नुहुन्थ्यो, अब भुट्टै भयो।
हुन्छ हौ त्यति हान।
लाइफ जाने भयो।
ठुलो थियो नि एउटा मासु, त्यसलाई दिउँ भनेको त।
खुट्टा
अलिक टेस्टी टेस्टी खुवाउनु है उहाँ बिचरा। म त पहिले नै खाइसकेको मान्छे हो।
यसको मासु चाहिँ ठिक हुन्छ भित्रको।
ए पाकिसक्यो, मैले चुडिनु पनि थालिसक्यो।
मजाले पाक्यो है।
ए मासु ठिक हुन्छ यसको भित्रको,
यो भित्रको खाने क्या मासु।
ल हेरौँ न त।
टक्क फुटाएर
ल है, अब चाहिँ
त्यहाँ एक ठाउँ हालिदिनु नि यहाँ के हुँदैन हुन्छ
हुन्छ, एकै ठाउँ राखिदिनुहोस् ल,
यहाँ राख्नुहोस्, यहाँ राख्नु।
हामीलाई यहाँ हालिदिनु।
हामीलाई एकै ठाउँ राखिदिनुहोस् ल।
होइन मेम्बी।
ल ओके महानुभावज्यूहरू, आज भने लुकुवादेखि जोगीमारा हुँदै आजको रुटहरू, भोलिको लागि रुटहरू सबै गर्दै, 25 गतेको लागि रुटहरू सबै गर्दै फेरि हामी वेल नम्बर 1मा आएर चाहिँ सबै गऱ्यौँ र खानेकुराहरू पनि खायौँ। देखिहाल्नुभयो आजको दिन हाम्रो यस्तै रह्यो। बेलुकीको अब 11 पनि बज्न लागेको छ। भोलि बिहान फेरि 6 बजी उठेर हिँड्नु पनि छ। सबैजनालाई दर्शन नमस्कार, यहाँको पल शुभ रहोस्।